साथीहरू, तपाईहरुलाई के लाग्छ? तर म आजको दिनसम्म अहिलेको अन्तरिम सरकारको काम कारबाहीबाट कति पनि सन्तुष्ट हुन सकेको छैन। सायद सन्तुष्ट हुने दिन पनि आइसकेको छैन होला। फेरि पनि बिहानीले दिनको सङ्केत गर्छ भन्ने नेपाली उखान कतै चरितार्थ पो हुने हो कि भन्ने डरले आज मैले यो भद्र आलोचनात्मक भिडियो बनाउँदैछु। यसको मतलब फेरि एमालेका लुटेरा गुन्डाहरूले जस्तो निम्न स्तरको खुइल्याउने र असफल बनाउने खालको अस्वस्थ आलोचना भने गर्न खोजेको होइन। मैले त यहाँ रचनात्मक र दबावमूलक आलोचना गर्न खोजेको हो। साथीहरू, अहिलेको सरकार क्रान्तिपछिको सरकार हो, विशेष र असामान्य परिस्थितिमा बनेको सरकार हो। यो सरकारबाट आन्दोलन र जेनजी र देशभक्त नेपाली नागरिकहरूले कति धेरै अपेक्षा गरेका छन् त्यो कल्पना पनि गर्न सकिँदैन। तर आजको दिनसम्म पनि यो सरकार जेनजीको माग बमोजिम एक्सन ओरिएन्टेड भएर अगाडि बढ्न सकेकै छैन, केही पनि गर्न सकेको छैन। देशमा प्रधानमन्त्री छन् र गृहमन्त्री छन् भन्ने भान पनि भएको छैन। आखिर किन? बिचरा ती निर्दोष र निहत्था जेनजीहरूले कञ्चटमा गोली खाएर तातो रगत बगाएर त्यही रगतमा टेकेर बनेको यो सरकार हो। त्यही रगतमा टेकेर बनेको यो सरकारले जो व्यक्तिहरूले जेनजीहरूलाई टाउकोमा गोली हान्न आदेश दिए तिनीहरूलाई कारवाही गर्ने हिम्मतसम्म पनि किन गर्न सकेको छैन? तत्कालीन प्रधानमन्त्रीले आदेश नदिएको भए गृहमन्त्रीले आदेश दिने थिएन, गृहमन्त्रीले आदेश नदिएको भए सिडिओले आदेश दिने थिएन र सिडिओले आदेश नदिएको भए प्रहरीको उच्च अधिकारीले आदेश दिने थिएन। यदि प्रहरीको उच्च अधिकारीले आदेश नदिएको भए कसैले गोली हान्ने थिएन। बिचरा ती निर्दोष अबोध निहत्था हातमा कलम र फुल लिएका भाइ बहिनीहरूले कञ्चटमा तातो गोली खाएर मर्नुपर्ने थिएन। भनिसकेपछि त स्वत यिनीहरू अपराधी हुन्, नरसंहारकारी हुन् भन्ने कुरा त अन्तर्राष्ट्रिय रूपमा देखिरहेको छ, छर्लङ्ग नाङ्गा आँखाले देखिरहेका छन् भने यिनीहरूलाई समातेर कारवाही गर्न किन नसकेको, थुन्न किन नसकेको, किन अनुसन्धान गर्नु पर्यो, किन छानबिन गर्नु पर्यो? उनीहरूले गोली हान्ने आदेश दिएर मान्छेहरू मरेको, नरसंहार भएको, हत्या भएको त संसारले देखेको छ त, हाम्रा नाङ्गा आँखाले देखेका छन् त, त्यही प्रमाणले पुगेन र? नेपालको कानुनको सिद्धान्त छ एउटा, पहिला थुन अनि सुन। यदि यो सिद्धान्त अरूमा लागू हुन्छ भने यी अपराधी नरसंहारकारीमा किन लागू नहुने? किन सरकारले खुट्टा कमाइरहेको छ? त्यति मात्र होइन, जसले यो जेनजी आन्दोलनलाई बदनाम गर्न खोजिरहेका छन्, जुन गुन्डा अपराधीहरूले जेनजीहरूलाई अपराधी भनिरहेका छन्, जेनजीहरूलाई आतङ्ककारी भनिरहेका छन्, जेनजी क्रान्तिको उपलब्धिलाई मेटाउन खोजिरहेका छन्, तर पनि यो सरकार चुप लागेर बस्छ। अहिलेका गृहमन्त्री छन् छैनन् कसैलाई पनि थाहा छैन। किन, के को लागि? के अहिलेको सरकारले, अहिलेको मन्त्री परिषदले जेनजी क्रान्तिको स्वामित्व लिन नसकेको हो? जेनजी आन्दोलनलाई ओन गर्न नसकेको हो? उनीहरूको मागलाई पुरा गर्न नसक्ने अवस्थामा हो? आन्दोलन उनीहरूले गरे, हामी मन्त्री परिषदमा आइयो, त्यो हाम्रो आन्दोलन होइन भनेर त्यसबाट टकटकिन अथवा बाहिरिन खोजेको हो? हाम्रो उद्देश्य भनेको मात्र चुनाव गराउने, अरू केही पनि होइन भनेर चाहिँ त्यसैको पछाडि लागेको हो? यदि त्यस्तो हो भने तपाईँहरूलाई सरकारमा बस्ने कुनै पनि नैतिकता छैन। तपाईँहरूलाई एउटा विशेष परिस्थितिमा जेनजीहरूले सरकारमा जानुहोस् र हाम्रो मागहरूलाई सम्बोधन गर्नुहोस् भनेर पठाएको हो। अनि तपाईँहरूले जसले जेनजीलाई मार्यो त्यसलाई कारवाही गर्न सक्नुहुन्न, जसले यो उपलब्धिलाई मेटाउन खोजिरहेको छ, जेनजीलाई आतङ्ककारी भनिरहेको छ, त्यसको विरुद्धमा एक्सन लिन सक्नुहुन्न भने तपाईँहरू कुन नैतिकताले सरकारमा बस्ने? एउटा कुरा अनुमान गरौँ त, यदि साँच्चीकै कञ्चटमा गोली खाने, जसले आन्दोलन गरेको थियो, जसले राज्यको दमनलाई सहेको थियो, त्यो जेनजी ग्रुपको प्रतिनिधि यो सरकारमा भइदिएको भए, त्यही जेनजी ग्रुपको व्यक्ति गृहमन्त्री अथवा प्रधानमन्त्री भइदिएको भए के त्यो आजको दिनसम्म चुप लागेर बस्थ्यो होला? जसले आन्दोलनमा गोली चलाउन आदेश दियो, जसले आन्दोलनलाई बदनाम गर्न खोजिरहेको छ, जसले जेनजी क्रान्तिबाट प्राप्त उपलब्धिलाई मेटाउन खोजिरहेको छ, के तिनीहरूलाई यत्तिकै खुल्लेआम छोड्थे होला? छोड्ने थिएनन्। तर अहिलेका गृहमन्त्री किन चुप लागेर बसेको? तपाईँले एक्सन लिनु पर्दैन? साथीहरू, फेरि मैले यसो भन्दै गर्दा आजै म यो सरकारबाट पूर्ण निराशावादी भएको भने पक्कै पनि होइन। यो सरकारमा धेरै आशा लाग्दा अनुहारहरू छन्। प्रधानमन्त्री सुशीला कार्की एउटा निष्कलङ्क पात्र, विज्ञ गृहमन्त्री ओमप्रकाश अर्याल लगायत महावीर पुन, कुलमान घिसिङ र जगदीश खरेल जस्ता निष्कलङ्कित पात्रहरू पनि यो सरकारमा छन्। यो अन्तरिम सरकारको एउटा सौन्दर्यता हो, ब्युटी हो, यो थाहा छ। तर उनीहरू चाहिँ सम्बन्धित आफ्नो मन्त्रालयमा छन्। उनीहरूले तत्कालै काम गरेर देखाउन सक्दैनन्, तर तत्कालै काम गर्न सक्ने, जनताले महसुस गर्ने र एक्सन देखिने भनेको प्रधानमन्त्री गृहमन्त्रीको हो। भने गृहमन्त्रीजी किन चुप लागेर बस्नुभएको? तपाईँ एउटा विज्ञ हो, थाहा छ, तर तपाईँले खुट्टा नकमाउनुहोस्। देशभक्त नेपाली नागरिकहरू तपाईँको साथमा छन्।
महावीर पुन, कुलमान घिसिङ, जगदीश खरेल जस्ता निष्कलङ्कित पात्रहरू यो सरकारमा भएको कारणले तपाईँहरूको विरोध त कम होला, आलोचना त कम होला, तर त्यति हुँदैमा तपाईँहरूले छुट पाउनुहुन्न। तपाईँहरूले जेनजीको मागलाई पुरा गर्नै पर्छ। जेनजीहरूको उमेर कम भयो, उनीहरू आला काँचा छन्, उनीहरूमा विज्ञता छैन, अनुभव छैन भनेर तपाईँहरूलाई उनीहरूको माग सम्बोधन गर्नको लागि त्यहाँ पठाइएको। यदि उनीहरूको माग सम्बोधन गरेर त्यो क्रान्तिको स्वामित्व लिएर ती मागहरूलाई चाहिँ तपाईँले सम्बोधन गर्न सक्नु भएन भने बिचरा ती कञ्चटमा गोली खाएर मरेका जेनजीहरूको तातो रगतले र उनीहरूको आत्माले तपाईँहरूलाई सराप्नेछ। जय मातृभूमि।